नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, यदि रत्नाकर वाल्मीकि बन्छन् भने हिन्दू समाजमा वास्तवमा भन्ने हो भने नराम्रो मान्छे पनि सधैँ नराम्रो हुँदैन, राम्रो बन्छ। एउटा आरोप लाग्ने गरेको छ, 10 वर्ष जनयुद्ध लडेर सत्तामा आइसकेपछि जनयुद्ध लड्दा जनतालाई गरेका बाचा पुरा नगरेपछि माओवादीप्रति, विशेष गरेर नेतृत्व प्रचण्डप्रति निकै आलोचना भयो। अहिले सरकारबाट बाहिरिएपछि माओवादी केन्द्र पदाधिकारी बैठकमा लामो पदाधिकारी बैठक बसेर उसले केही कुराहरू निचोड निकालेको छ। साँच्चै सच्चिएर निकालेको हो या जनताको आँखामा फेरि छारो हाल्न खोजेको हो? यो धेरै प्रश्नहरू बाहिर आएका छन्। कि सत्ताबाट बाहिरिँदाको छटपटी हो? माओवादी केन्द्र साँच्चीकै सच्चिन खोजेको हो भने साँच्चीकै ऊ जनताको घर दैलोमा जाँदाखेरि जनताले ताली बजाउलान् कि गाली देलान्? आज म माओवादी केन्द्रका नेतासँग यी प्रश्नहरू राख्ने प्रयास गर्नेछु। माओवादी केन्द्र 2052 सालमा सशस्त्र द्वन्द्वको घोषणा गरेर 62-63 मा शान्ति प्रक्रियामा आएर जनआन्दोलन मार्फत ऊ संसदमा सबैभन्दा ठूलो दल, संविधान सभामा सबैभन्दा ठूलो दल बन्दै गर्दा, 72 सालमा संविधान घोषणा गर्दै गर्दा, जनताका लागि जनताले लेखेको संविधान घोषणा गर्दै गर्दा, 74मा आउँदा वाम शक्ति एक हुँदै गर्दा र त्यसपछि 79मा आउँदा जुन परिवेशमा अहिले माओवादी केन्द्र छ, यो अवस्था किन आइपर्यो? के सच्चिन खोजेको हो त माओवादी केन्द्र? आज मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सांसद, पूर्व मन्त्री, नेता अमनलाल मोदी। स्वागत छ।
नमस्कार।
आरामै हुनुहुन्छ?
ठिकै छ।
छटपटी भएको छ?
हामी त्यस्तो छटपटी भएका छैनौँ। हामी त जनताको निरन्तर सेवामा लाग्ने पार्टीको कार्यकर्ताहरू, त्यसै पनि किन छटपटी हुनु?
होइन, 9-9 वर्ष सत्तामा बसिराखेको बानी फ्याट्ट बाहिर निस्कँदाखेरि त अलिकता उकुस मुकुस त भएको छ होला नि।
अरूले हेर्दाखेरि त्यस्तो हुन सक्छ, तर हामी नजिकबाट कहिलेकाहीँ मैले धन्यवाद पनि दिने गरेको छु। बाहिरी हामी चाहिँ चिया गफमा नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई कमसेकम माओवादी पार्टीलाई आज चाहिँ जनतामा पुर्याउने, हिजोसम्मको चाहिँ जुन तरिकाले चाहिँ माओवादीप्रति आरोप लाग्थ्यो या माओवादी पार्टीप्रतिको चाहिँ विचार दृष्टिकोणहरू विभिन्न विश्लेषणहरू गर्थ्यो, कमसेकम नेपाली काङ्ग्रेस र एमाले जुन अहिलेको गठबन्धन बन्यो त्यो गठबन्धनबाट कमसेकम माओवादी एकदम एउटा सचिने या रूपान्तरण हुने या माओवादी चाहिँ जनताको बिचमा जाने या माओवादी पार्टीले गर्दै आएको कामहरूलाई अरू पार्टीले कसरी गर्दा छन् त्यसको विश्लेषण र जनताले गरोस् भन्ने चाहन्छौँ।
अब यो भन्दै गर्दाखेरि त्यही कङ्ग्रेस, त्यही एमालेसँग बुई चढेको माओवादी अहिले हामी एकदमै खुसी छौँ। कङ्ग्रेस एमाले एक बनाइदिनु भयो, यो त पहिल्यै गरे भए हुन्थ्यो नि, 79को म्यान्डेट त त्यही थियो, सत्तामै जान किन परेको थियो?
खासमा चाहिँ हामी तेस्रो पार्टी हो। अहिले परिस्थिति हेर्दा तेस्रो पार्टी भएको कारणले चाहिँ फर्स्ट पार्टी र सेकेन्ड पार्टी चाहिँ त्यति कोलुसन संसारभरि त्यति नियम लोकतन्त्रमा चाहिँ त्यो देखिँदैन। त्यो लोकतन्त्रको चाहिँ एउटा आधारभूत कुरा के हो भने वेट एन्ड गभर्मेन्टको चाहिँ तपाईँलाई प्रतिपक्षको रूपमा सेकेन्ड पार्टी बस्ने चलन छ या फर्स्ट पार्टी बस्ने चलन छ। तर अहिलेको परिस्थिति त्यस्तो भएन। अब जहाँसम्म 79को कुरा गर्नुभयो या चाहिँ पहिलेको कुरा गर्नुभयो, नेकपा एमाले र नेपाली काङ्ग्रेस यो पहिलो गठबन्धन पनि होइन, उनीहरूको पहिले पनि गठबन्धन भएको हो र उनीहरू पनि निरन्तर रूपमा चाहिँ गठबन्धन भएर कैयौँ कुराहरू गरेका छन्। तसर्थ यो सब कुरा चाहिँ अहिलेको परिस्थिति हेर्दाखेरि जनताको पक्षमा जुन अहिले माओवादीले चाहिँ सरकारमा चाहिँ हाम्रो प्रचण्ड सरकार भनौँ न, हाम्रो सामान्य के अरे पार्टीको अध्यक्ष, श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री प्रचण्डको नेतृत्व बनेको सरकारले जो सुशासनको पक्षमा र भ्रष्टाचारको विरुद्धमा एउटा चाहिँ आमूल परिवर्तन जस्तै एउटा सुरुवात गर्नुभएको थियो। त्यो सुरुवातले चाहिँ अनि नेपाली काङ्ग्रेसका साथीहरू, एमालेका साथीहरू जुन गठबन्धन बन्दै गर्दा चाहिँ हिजो उहाँहरूको विगत 7 सालदेखिको 6 सालदेखिको चाहिँ उहाँहरूको त पार्टीहरू त स्थापना भएका हुन्। त्यो स्थापना हुँदाखेरि तपाईँले भने जस्तै उहाँहरू नै सरकारमा धेरै वर्षदेखि बसेको, तसर्थ नयाँ पार्टी हामी एउटा क्रान्तिको धारबाट आयौँ। त क्रान्तिको धारमा आउँदाखेरि हामी केही कुराहरू यो देशमा चाहिँ एकात्मक व्यवस्था थियो या चाहिँ संविधान सभाबाट संविधान निर्माण गर्नुपर्ने थियो, अझै भन्नुपर्दा चाहिँ राजतन्त्र अन्त्य गर्नु ठुलो आन्दोलन गर्नुपर्ने थियो र माओवादी चाहिँ एउटा चाहिँ शान्ति प्रक्रियाको बाटोमा आउनुपर्ने थियो। हामी सबै पार्टी चाहिँ मिलेरै गरेको कारण हामी त्यति अहिले चाहिँ टिआरसीको कुरा छन्, कैयौँ कुरा छन्, सँगै अहिलेको यात्रासम्म जाउँ भन्ने मात्रै हो। त्यसो विचार दृष्टिकोण यो कुन त्यो कुन त हामीसँग धेरै फरक नै छन्।
अब यो भन्दै गर्दाखेरि तपाईँहरू सत्ताबाट बाहिरिनु भयो, माओवादीका अहिले कुराहरू, नेतृत्वका कुराहरू, नेताहरूका कुरा सुन्दाखेरि तपाईँहरूलाई रियलाइज भयो हामी जनता बिर्सिया रहेछौँ, अब जनताकोमा जानुपर्छ? तपाईँहरू बल्ल अहिले सम्झिराख्नु भएको छ कि जनतालाई?
होइन, रिलाइज त पहिलेदेखि नै भइराखेको छ, किनभने माओवादी 64 सालमा ठुलो पार्टी भएको, 70 सालमा तेस्रो पार्टी भयो, फेरि चाहिँ 79मा तेस्रो पार्टी भयो भन्दा काहीँ न काहीँ हाम्रा स्टेपहरू, काहीँ न काहीँ हाम्रा विचारका दृष्टिकोणहरू, काहीँ न काहीँ हाम्रा आनी बानी, हाम्रा खानपिन, रहनसहन, काहीँ न काहीँ हामीप्रति जनताले जुन आशाको भरोसाको साथमा चाहिँ एउटा माओवादी पार्टी थियो भन्ने जुन आशा थियो, काहीँ न काहीँ हाम्रा स्टेपहरू काहीँ न काहीँ मिस्टेक भएकै जस्तो लाग्छ। त्यही भएर हामीलाई, तर यसको अर्थ के हो भने हामी त एउटा सामान्य मात्रै गल्ती गरेको होला, अपराध चाहिँ गरेका छैनौँ। तर नेपाली काङ्ग्रेस, नेकपा एमालेका साथीहरू ठुल्ठुला अपराध गरेका छन्, कल्पनाभन्दा बाहिरको कुरा। यो कुराको शुद्धिकरणको अभियानको रूपमा बरु माओवादीले सुरुवात गरौँ। कल्पना गर्नुहोस्, भ्रष्टाचारसँग जोडिएका आजसम्म सुन यत्रो ट्रकको ट्रक आउँदो रहेछ यो नेपालमा, कसैले पक्राउ त सुरुवात त गरेका थिएन, यही सरकारले, प्रचण्डको नेतृत्वमा बनेको सरकारले गरे, उहाँले सुशासनको पक्षमा यत्रो ठुल्ठुला बलुवाटारदेखि लिएर कहीँ त्यो तपाईँले चाहिँ भ्रष्टाचारको कुरा छन्, कुनै फाइल खोल्दैन, उहाँले खोल्न लाउनुभयो भन्दा ती जगबाट अहिलेको सरकार जो हिजोसम्मको चाहिँ आफ्ना कमी कमजोरी या गल्तीहरूलाई एउटा ढाकछोप गर्न रातारात, मैले त हिजो अस्ति संसदमा भने कि महाभारतमा चाहिँ शकुनीले एउटा ठुलो जाल पाण्डव र कौरवको पक्षमा चाहिँ षड्यन्त्रपूर्वक चाहिँ पाण्डवहरूलाई तपाईँलाई सत्तादेखि बाहिर निकाले, यिनीहरूको सत्ता तपाईँलाई चाहिँ निकालिदिए। तर यसको अर्थ के हो भने सङ्घर्षहरू त छुटेन, सत्य र असत्यको लडाइँ थियो। असत्य र सत्यको लडाइँमा चाहिँ सत्यको त जित हुन्छ भन्दा त्यो विषयवस्तुहरू चाहिँ कहिलेकाहीँ हुन्छ।
शकुनी को रहेछ अहिलेको परिवेशमा
अब बुझिराख्नु भएको छैन, हामीले भन्नुपर्छ, अब भनिराख्नुपर्ने आम नेपाली जनताले बुझिराख्नु भएको छ।
भनिदिनुहोस् न, को रहेछ?
यो विषय त तपाईँलाई सबभन्दा तपाईँ मिडियाका साथी, त्यसमा पनि तपाईँ यत्रो चाहिँ ग्लोबल टिभीलाई चर्चित बनाइराख्नु भएको छ, त्यसको चाहिँ सबैभन्दा तपाईँहरू जतिकोले चाहिँ एक्सर्साइज गर्नु न, फोटो खिचे जस्तै देखिराख्नु भएको छ। राति सहमति गर्ने, रात 3 महिना भएको छैन गठबन्धन तोड्ने, यो कुरा पनि भन्नुपर्ने। यो त तपाईँलाई मजाले थाहा छ। हामी कसैलाई आरोप दिन चाहँदैनौँ। हनीमुन पिरियड छ, जनताको पक्षमा काम गर्नुहोस्। सके तपाईँहरू राम्रो काम गरेर माओवादीलाई भित्तै पुर्याइदिनु न, हामीलाई केही छैन, तर जनताको काम गर्नुहोस्।
अब त्यसो भए यो सरकार अब हनीमुन पिरियड मनाऊ भनिएको छ। अब तपाईँहरू फागुन 21 गतिको सहमतिपछि त हनीमुन पिरियड बल्ल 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 मनाउनु भयो, सकिहाल्नुभयो। अब शकुनीको भूमिका कसले खेल्यो तपाईँ भनिसक्नु भएको छ अप्रत्यक्ष रूपमा। अब यो सरकारले आउने बित्तिकै हामीले त सबै कुरा गर्छौँ, प्रचण्ड नेतृत्वको सरकारले गरेन, कहिले यो काँध बोकिया छ, कहिले अर्को काँध बोकिया छ, साह्रै गाह्रो बनायो, अब हामी बन्छौँ बनाउँछौँ भनेर आइसकेपछिको जुन गतिविधि छ सरकारको, यसलाई कसरी निहालिराख्नु भएको छ तपाईँहरू?
गतिविधि त देखिहाल्यो नि, जसले सुशासनसँग जोडिएको कुरा, भ्रष्टाचारको मुद्दा, कैयौँ कुराहरू चाहिँ सुरुवात गरेका थिए कुनै प्रहरी प्रशासनका प्रमुखले। उनले चाहिँ कैयौँ मान्छेहरूलाई पक्रेर थुनामा या जेल पठाउने या हिरासत पठाउने काम गरेको थियो, मुद्दा दायर गरेका थिए। यो सरकार बन्ने बित्तिकै त्यो हाकिमलाई त चेन्ज भयो, को पात्र भयो म भन्न जान्दिनँ र नाम पनि थाहा होइन।
यो त तपाईँहरूले पनि त गर्नुभएको थियो नि कुनै बेला।
हामीले कहाँ गर्यौँ, जसले राम्रो राइट म्यान राइट प्लेस गरे हो नि, राइट म्यान राइट प्लेस गरे हो कि त्यसले चाहिँ राम्रो गरोस् भनेर। तर अहिले त राइट म्यान राइट प्लेस त होइन भन्दा यो कुराको पनि कस्तो छ, बिहानी कस्तो हुन्छ भने त्यसले पनि देखाउँछ। सरकारले चाहिँ राम्रो गर्ने कामहरूको अफिसरहरूलाई चेन्ज गर्दाखेरि चाहिँ जो प्रहरी प्रशासनभित्रको देखा पर्दा त्यति राम्रो छ कि छैन भन्दा राम्रो त देखिएन, हामी त देखेनौँ। यसको विषय के हो भन्दा मैले अघि पनि भने शकुनीको कुरा, त्यसो महाभारतमा चाहिँ 5 गाउँ मात्रै माग्यो पाण्डवको पक्षमा, तर दिएनन् नि। नदिँदा कत्रो महाभारत युद्ध भयो सत्य, र ठुल्ठुला महारथीहरू थिए कौरवको पक्षमा, पाण्डवको पक्षमा त्यत्रो ठुल्ठुला महारथी थिएन, तर पनि जित त भयो।
तर माओवादी अहिले भलाइ हामी 32 सिट होला या भलाइ हामीसँग जनताले 12 लाख भोट दिनुभएको होला, सर्प र भोट एकै ठाउँ रहँदैन। सर्प हेर्नुहुन्छ इलेक्सनमा, फेरि जानुहोस् त्यहाँ सर्प भेट्नु। भोट कसैको जनताको पेवा या जनताको चाहिँ मेरै यो भोट भन्ने कसैले भन्न पाउँदैन। कुनै समय माओवादीको 32 लाख भोट थियो, आज 12 लाखमा झरौँ भन्दा सधैँ एउटै पार्टीको भोट भइरहेछ भन्ने हुँदैन। भन्दा हामी भोटको राजनीतिक भन्दा पनि जनताको हितको कुरा, जनतालाई केन्द्रमा राखेर कुरा, हाम्रा पनि कहीँ कहीँ समस्या भयो, तर उनीहरूभन्दा मैले भने हाम्रो गल्ती भयो तर अपराध गरेनौँ हामी। उनीहरू त गल्ती अपराध चाहिँ गरेनौँ।
गल्ती भयो, अपराध चाहिँ गरेका छैन।
हेर्नु न, तपाईँलाई एउटा उदाहरण दिउँ। धेरै राजनीतिक दलका नेताहरू प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्री त हुनुभयो, प्रधानमन्त्री भएको बेला कुनै न कुनै विवादबाट मुक्त भएका छन्, काहीँ न काहीँ विवाद भएकै छन्। 3 चोटि प्रधानमन्त्री हुनुभयो प्रचण्ड, तर काहीँ विवाद देख्नु भएको छ उहाँले? कुनै निर्णयमा विवाद देख्नु भएको छ? काहीँ विवाद लाएर आरोप लिएर फर्किनु भएको छ?
न्यायाधीशै बन्नुभयो भन्छन् फेरि।
त्यस्तो भन्नेलाई त अब कसले मुक्त हुन्न? यो समाजमा भाष्य निर्माण गरेका छन्। प्रचण्ड भनेको अस्थिरता भाष्य निर्माण, किन जसले जो क्रान्ति गर्छन्, जसले समाजमा परिवर्तन गर्छन्, पुराना पार्टीलाई मन पर्दैन। पुराना पार्टीलाई मन नपरिसकेपछि चाहिँ नयाँ आएका शक्तिहरूलाई चाहिँ पुरा कुनै न कुनै आरोप दिने। तपाईँ अहिले हेर्दै हुन्छ, रविजीलाई पनि कुनै आरोप लगाइदिने, बालेनजीलाई पनि कुनै आरोप लगाइदिने, प्रचण्डजीलाई पनि कुनै आरोप लगाइदिएर भाष्य निर्माण र पुरानै पार्टीका जो चाहिँ आफ्नो रजगज गरिराखेका या पहिलेदेखि नै शासन सत्ता चलाइराखेका या कुनै राज्यको संयन्त्रमा आफ्नो दोहन गरिराखेका, अझै भन्नुपर्दा ती सत्तालाई नै आफू सबभन्दा महत्त्वपूर्ण ठाएर राज्य सञ्चालन गरेका र चाहिँ भ्रष्टाचारको दोहन गरेका र आफ्ना पार्टीका कार्यकर्तादेखि लिएर पार्टीलाई संरक्षण गरेका मान्छेहरू चाहिँ यो कुरा पचाउँदैन, त्यही कार्यकर्ताहरूबाट त्यही पार्टीको त्यो भाष्य निर्माण गरेका।
अब त्यसो भए माओवादी पनि परिवर्तन गर्छौँ भनेर आएको हो नि, होइन? 62-63 को आन्दोलन, जनआन्दोलन र शान्ति प्रक्रियामा आइसकेपछि आजसम्मको समयमा तपाईहरू के गर्नुभयो? परिवर्तन के गर्नुभयो?
हेर्नु नि त तपाईँ, एउटा फेरिस्त मात्र एउटा उदाहरण दिउँ तपाईँलाई। एउटा उदाहरणको लागि जतिखेर माओवादी 62-63मा सत्ता,
पुराना दलले जुन गतिविधि गर्थे माओवादी पनि त्यसैमा पर्यो, त्यही भाँगोमा पस्यो।
मैले एउटा उदाहरण होइन, एउटा उदाहरण दिन्छु। जतिखेर चाहिँ माओवादी सरकारमा त्यतिखेर सूचना तथा सञ्चार मन्त्री कृष्णबहादुर महरा हुनुहुन्थ्यो। उहाँले के भन्नु भने घर घरमा इन्टरनेट, हात हातमा मोबाइल भन्ने नारा ल्यायो। त्यो आज हेर्नुहोस् त माओवादीको एजेन्डामा। र चाहिँ त्यसपछि माओवादी सरकारमा गयो, नेपालको अब चाहिँ राष्ट्रिय गौरवको योजनाहरू बनाउनुपर्छ, देश अर्थतन्त्रको विकास गर्नुपर्छ भनेर भन्यो। तपाईँ कति चाहिँ राष्ट्रिय गौरवको योजनाहरू गए। त्यसपछि माओवादीले भन्यो अब यो देशमा त्यसरी होइन, विद्युत किन्ने अब बाहिरबाट नेपालमै विद्युत लगानी गर्नुपर्छ भन्ने हाइड्रो पावरहरूको सुरुवात गरे। राष्ट्रिय गौरवको योजनाहरू र त्यो विकासको कुराहरू गरिरहेको छु भन्दा आज चाहिँ नेपालमा लोड सेडिङबाट कहिले मुक्त हुन नसकेको जब प्रचण्ड सरकार या माओवादीको सरकार आएपछि तपाईँ लोड सेडिङ मुक्त गरे। तपाईँ देख्नुहुन्छ आज चाहिँ नेपालको पानी या विद्युत उत्पादनको अन्तर्राष्ट्रियमा बेचिरहेका छन्, बेचेको पनि छन्, सम्झौता पनि गरे भन्दा माओवादीले कहिले पनि नराम्रो गरेका छैनन्। अर्को चाहिँ त्यतिखेर माओवादीको सिद्धान्तको कुरा एउटा सामान्य कर्मचारी, मैले खालि स्मरण मात्रै गराइदिएको, र माथिको चाहिँ हाकिमसम्मको एउटै तलबको बढाउ गरे, एक रेसियोमा बढाइदिए, 1000 रुपियाँ त्यतिखेर तलब एउटै रेसियोमा बढाइदिए। हाकिम पनि 1000, मालिकको पनि 1000, के अरे हाकिमको त्यो तलको जवानको पनि 1000 भन्दा एउटै रेसियोमा। अपाङ्गता भएको व्यक्तिहरूलाई पनि एउटा रेसियो गर्नु, एकल महिलाहरूको बारेमा गर्नुभयो भन्दा तर माओवादीको प्रचारक 30 कि 35वटा औषधिको चाहिँ गरिबहरूलाई फ्री गरिदियो, माओवादीले सुरुवात गरेको नि त। भन्दा यो कुराको चाहिँ माओवादीका प्रचारहरू, राम्रा कुराहरू, सुकुम्बासीलाई घर दिने अभियानको कुराहरू, जनता आवासको कुराहरू, यी सबै कुरा चाहिँ माओवादीको सुरुवात हो। तर माओवादीको कम प्रचार गरे, किनभने मिडिया छैन, प्रचार छैन। माओवादीको संरचना रूपमा चाहिँ त्यस्तो अब काङ्ग्रेस एमालेको धेरै कार्यकर्ता छन्, उनले दैनिकी रूपमा चाहिँ सहरी जनमत छन् भन्दा उनीहरू चाहिँ दैनिकी रूपमा फेसबुकदेखि लिएर सामाजिक सञ्जाल या विभिन्न प्रविधिबाट प्रयोग गर्छन् भन्दा माओवादीसँग बढी जनता जोडिएको पनि ग्रामीण इलाका, जसले दिनमा आज के खाने, भरे के खाने, बिहान श्रम नगरी खान नपाउने ती मान्छे माओवादी छन्, जसले चाहिँ फ्याक्ट्री जानुपर्ने, जसले श्रम गर्नुपर्ने, जस्तो चाहिँ मजदुरहरू, किसानहरू, ती मान्छे जो फेसबुक चलाउँदैन, इन्टरनेट चलाउँदैन, ती मान्छे माओवादीमा आज पनि छन्, आज पनि छन्। तर उहाँहरूलाई कुनै कसले के लेख्छ भने कुनै मतलब चाहिँ भोट हाल्छु माओवादी, माओवादी जिन्दाबाद भन्छन् भन्दा अनि ती नदेख्ने 9-12 लाख माओवादी पार्टीका जनताहरू आज चाहिँ कहाँदेखि आउँथ्यो भन्दा यी सबै विषयवस्तु के प्रचारक शैली हामी चाहिँ अलिक कमजोरै छौँ भन्दा यी प्रचारक शैलीमा अलिकति मिडियाकरण, तपाईँहरू जस्तो साथीलाई अलिक बोलाउने, अब चाहिँ विभिन्न पार्टीको त पार्टी सङ्गठनै छन्, मिडियाका साथी हुन्छन्, आफ्नै खोलेका हुन्छन् भन्दा यी सबै प्रचारात्मक कुराहरूमा काहीँ न काहीँ हाम्रो समस्या छन्।
तपाईँको नेतृत्वले भन्नुहुन्छ कि मैले त यो गरेँ, ऊ गरेँ, यसो गरेँ, बाहिर त त्यस्तो छैन, आफै स्वविवेकले बोलिराख्नु भएको छ, बाहिर अर्को कुरा छ भनेको कहीँ न कहीँ तपाईँहरू चाहिँ चुकिराख्नु भएको छ, रियलाइज भयो?
हामी समीक्षा, गम्भीर समीक्षा गरेर भर्खर पदाधिकारीको बैठकबाट 5 दिनको बैठकबाट चाहिँ केही निर्णय गरेँ कि अबको चुनावमा 84मा हामी एकल लड्छौँ, हामी माओवादी चाहिँ अब जनताको बिचमा जान्छौँ। हाम्रो एजेन्डा हिजोसम्म क्रान्ति र संविधान सभाको नारा र जनताको चाहिँ अधिकारको कुरामा जनयुद्ध लड्यौँ, एउटा कोर्स पुरा गऱ्यौँ, नयाँ कोर्स पुरा गऱ्यौँ, अब के अरे त्यो कोर्स पुरा गरौँ, राजनीतिक कोर्स पुरा गरौँ, अब जनताको पक्षमा चाहिँ सुशासनको पक्षमा या भ्रष्टाचारको विरुद्धमा त्यो नारा लिएर जनतामा जान्छौँ र जनताले एकपल्ट अपिल गर्छौँ, जनताले एकपल्ट अपिल गर्छौँ। हिजोसम्म के के हेर्नुभयो, हामीले काम मिस्टेक गऱ्यौँ, छोडिदिनुहोस्, हाम्रा यी सबै कुरा कमजोरी, अब हामी रूपान्तरण अब जनताको बिचमा गएर एउटा अपिल गर्छौँ, माओवादी यो देशमा चाहिन्छ। आज भ्रष्टाचारको कुरामा कयौँ खर्ब खर्ब पैसा भ्रष्टाचार भएका छन्, यी सबै कुराले एउटा चाहिँ सार्वजनिक गरेर माओवादी एउटा रिभोल्युसन, सुशासनको पक्षमा रिभोल्युसन गर्ने, भ्रष्टाचारको विरुद्धमा रिभोल्युसन गर्ने भन्दा यो कुरा नारा लिएर कि यो देशको खोक्रो बनाउनेको निम्ति एउटा सबभन्दा ठुलो भ्रष्टाचार हो, कमिसन हो, कमिसन तन्त्रले गर्दाखेरि देश बनिराखेका छैन। त्यसै यो कुरा हिजोसम्मका पार्टीहरू जो चाहिँ 2007 सालदेखि 2016 सालदेखि 2046 सालको जनआन्दोलन पश्चात कति वर्ष शासन सत्तामा नेपाली काङ्ग्रेस एमाले बसे, मिलिमिली खाएका थिए, त्यो मिलेर खाएका कति भ्रष्टाचार भए, यी सबै कुरा फाइल खुल्छ। त्यो कुरा कुनै छैन। एकपल्ट माओवादी साथ दिनुहोस्।
त्यही त तपाईँहरूले पदाधिकारी बैठकबाट भन्नुभयो कि 84मा एक्लै लड्छौँ, जनताको घर दैलोमा जान्छु, जनताका समस्या बुझ्छु। साँच्चै मनदेखि नै भन्या हो कि यहाँ माथि मात्रै हो भन्ने छ कि?
मनदेखि आएर नै यहाँदेखि बोल्छ, मनदेखि त आयो बोले हो नि, मनमा नप्रकट गरिकन, भित्र नलागिकन व्यक्त गर्दैन नि मान्छेले। र
विगतलाई हेर्दाखेरि तपाईँको नेतृत्व, विगतलाई हेर्दा तपाईँको नेतृत्वप्रति त्यति सन्तुष्ट जति हाइट तपाईँको नेतृत्वको विगतमा थियो, बीचमा जसरी घट्यो र अहिले जसरी आएको छ, विश्वास गर्ने ठाउँ कहाँनिर छ भन्न खोज्या कि?
अनि अर्को
अब तपाईँहरू भन्नुहुन्छ एक्लै लड्ने 84मा, साँच्चीकै लड्छ माओवादी एक्लै?
अर्को कुरा तपाईँलाई मैले भनौँ, जनताको बिचमा त हामी निरन्तर नै छौँ, एकै सेकेन्ड होइन, अहिले पनि जनताको बिचमा निरन्तर छौँ हामी गएर जनताको, तर त्यसले पुगेन।
होइन हुनुहुन्थ्यो, ओके ओके।
योभन्दा अद्भुत जनताको एउटा अभियान, जनतालाई नै एउटा सचेत, जनतालाई नै एउटा चाहिँ हामी कहाँ सचेत पर्ने र जनताले एउटा चाहिँ जागरणको रूपमा चाहिँ हामी जान्छौँ। जागरण हुन्छ नि, एउटा पुनर्जागरणको अभियानको रूपमा जान्छौँ। पुनर्जागरण, विकासहरू किन भएन, समाजमा कस्तो भ्रष्टाचारहरू लिप्त छन्, तलदेखि माथिसम्म कस्ता छन्, स्थानीय तहदेखि कुरा गर्दैछु। त्यसपछि अझै चाहिँ देशको शासन सत्ता विभिन्न ब्युरोक्रासीहरू कस्तो छन् भन्दा यी सबै संरचनाको पुनर्संरचना गर्नको निम्ति यसको अभियानको रूपमा त्यो तागत भनेको जनताकोबाट नै निर्वाचित भएर हो भन्दा एक्लै बाहेक छैन। किनभने एक्लै चुनाव लड्दा माओवादीको एजेन्डा कुन हो, काङ्ग्रेसको एजेन्डा कुन हो, माओवादीको एजेन्डा के हो, एमालेको एजेन्डा के हो, नछुट्याउँदा अनि एमालेलाई पनि भनिदिएका छौँ, यो देशको चाहिँ पुरा भनिदिएका छौँ, किन भन्नु पर्यो, भोट माग्नै पर्यो। नेपाली काङ्ग्रेसले भनिदिएका छौँ, ए 7 सालदेखि उहाँहरूले पनि हामीलाई भने भन्दा आफ्नो एजेन्डा लिएर जान पाएनौँ। जति सिट आउला, 2 सिट आउला, 1 सिट आउला, या नआउला, या चाहिँ माओवादी है रूपान्तरण, माओवादीले मात्रै यो समाज निर्माण गर्न सक्छ, नयाँ शक्ति हो। अहिले हामीलाई एउटा भाष्य निर्माण गर्छ, हामी पनि पुरानो शक्ति बना, हामी पनि एउटा नयाँ शक्ति हो। हामी माओवादी एमाले काङ्ग्रेसको जुन तरिकाले, राजाको जुन तरिकाले हिजोसम्मको निरङ्कुश शासन, यिनीहरूको गतिविधि राम्रो थिएन र क्रान्ति गरेर त माओवादी पार्टी भन्दै यो शक्तिको बिचमा आएको पार्टीलाई पनि पुरानै दलको रूपमा गरेका छन्। त्यसो त नयाँ पार्टी, अब हामी नयाँ रूपमा बरु रविजीलाई लिन सकिन्छ, सिकेजीलाई लिन सकिन्छ, नयाँ शक्तिहरूलाई लिएर सकिन्छ, बालेनजीलाई लिएर सकिन्छ, त रिभोल्युसन समाजको विश्वास। अब क्रान्ति पुरै चाहिँ बन्दुक ल्याएर होइन कि सबै
विश्वास लिन सक्नु होला त? गुमेको विश्वास माओवादीले फर्काउन सक्ला त?
बिस्तारै गर्नु, बिस्तारै। मान्छे त हो, मान्छे हो। तपाईँलाई त कन्भिन्स गर्न सक्छौँ भने जनता त किन कन्भिन्स हुनु? तपाईँहरूबाट मिडियाबाट कुरा अहिले बोल्नु भनेको नि तपाईँको अहिलेको थिम बोल्दा होइन अब माओवादी चाहिँ साँच्चै रूपान्तरण भयो, तपाईँहरू जनताको बिचमा जानुहोस्, राम्रो गर्नुहोस् भन्ने न साह्रो हो। अहिले देख्दा तपाईँको म त्यही देख्छु भन्दा हामी जनताको बिचमा गएर केही कुराहरू कमिटमेन्ट गरेर आउँछौँ। र अबको 84मा एक्लै माओवादी पार्टी अब चाहिँ एक्लै भनेर अब यसो भन्दै गर्दा तपाईँको टिभीमा तल लेख्ने बेलामा चाहिँ हामी यसो भन्दै एमाले काङ्ग्रेस कमेन्ट गर्न थालिहाल्छ भने हेर्छौँ यहाँ त्यहाँ दुनियाँ नेगेटिभ कमेन्ट गर्छ। उनीहरू जेसुकै कमेन्ट गरे पनि हामीलाई कुनै फरक तर
होइन, मैले प्रश्न गरेँ नि, 84मा माओवादी केन्द्र एक्लै चुनाव लड्छ?
ल निर्णय गरिसकेपछि किन नलड्ने?
निर्णय त तपाईँहरू के के गर्नुहुन्छ, के के गर्नुहुन्छ, आजको भोलि सकिन्छ निर्णय।
लड्ने होइन, लड्ने, एक्लै लड्ने। हाम्रो त हाम्रो युवाहरूको हाम्रो पार्टीमा हामी पार्टीको केन्द्रीय सदस्य भएको धेरै तपाईँलाई केन्द्रीय सदस्यमा पार्टीको एक्लै लड्नुपर्छ माओवादी।
फेरि एमालेको बुई चढ्ने त होइन नि, फेरि कङ्ग्रेसको बुई चढ्ने त होइन नि।
अब यस्तो अब हामी बुइ चढ्दैनौँ। यदि उनीहरू लत्रिएर आयो, बाहिर उनीहरू चाहिँ सच्याएर आयो, उनीहरूले चाहिँ हामी जनताको पक्षमा हिजोसम्म जे धोकाधडी गऱ्यौँ या जनताको बिचमा चाहिँ हिजो जे जनताको पक्षमा कुरा गर्नु पर्थ्यो त्यो गर्न सकेन, उनीहरूको कुरा सत्तै चलाउन सकेन, उनीहरू जनताकै लागि चाहिँ रिभोल्युसन हुने भयो भन्दा त्यो जनताले नै अपिल गर्नु भने दोस्रो कुरा हो। नभए हामी कुनै किसिमको कसैको बुइ चढ्दैनौँ या बुइ पनि चढाउन दिँदैनौँ, हामी एकल लड्छौँ। बरु नयाँ शक्तिका साथीहरू, नयाँ पार्टीका साथीहरूसँग सामान्य खास खास ठाउँमा यदि गर्नै पर्ने भयो भने खास खास ठाउँमा हामी चाहिँ केही परिस्थिति सानो सानो त्यो दोस्रो कुरा हो, नभए एक्लै एक्लै लड्ने हो।
एक्लै लड्ने हो। ल त्यसो भए एक्लै लड्ने हो भने एउटा सुझाव तपाईँहरूलाई, सरकारमा जाने कि नजाने अब फेरि 84 भित्रमा?
म त भन्दा हामी 84सम्म सरकारको स पनि उच्चारण नगरौँ भन्ने पक्षमा छु। म त सांसद छिटो मन्त्री बन्न पाएँ भने त भन्ने होला नि त। म त मन्त्री भएको मान्छे, अझै सरकारमा मलाई त नेपाली जनतालाई केन्द्रमा राखेर या राष्ट्रलाई केन्द्रमा राखेर या जनताको हितमा या चाहिँ समग्र विकासको निम्ति अब माओवादी सरकारको स पनि उच्चारण गर्नु हुँदैन। यो 84सम्म प्रतिपक्षको बेन्चमा जनताको आवाज उठाउने र चाहिँ नेपाली काङ्ग्रेस एमाले चाहिँ यो गर्दैन, माओवादीले यो गरेन, त्यो गरेन, यो गरेन, यसो गर भन्दा उनीहरूले के गर्छ वाच डगको रूपमा हेर्ने। किनभने जनताले बुझिसकेको छन् नेपाली काङ्ग्रेस एमाले ठुलो पार्टी, सेकेन्ड पार्टी, यी दुइटै पार्टी जब देश लुट्न गइसकेपछि कुनै त राम्रो प्रतिपक्ष त चाहिन्छ नि भन्दा उनीहरू त फेरि फेरि फर्स्ट पार्टी सेकेन्ड पार्टी फेरि चुनाव तपाईँलाई चाहिँ सरकार बनाउने भयो। तसर्थ त्यो नदिकन वेटिङ गभर्मेन्टको निम्ति त माओवादीभन्दा विकल्प त छैन भन्दा जनता या त माओवादीले ठुलो पार्टी बनाउँछ या त सेकेन्ड पार्टी बनाउँछ। किनभने जनताको कुरा हो नि त्यो, किनभने स्वाभाविक रूपमा हो। नभए यिनीहरू दुईवटा मिलेपछि त थर्ड पार्टीलाई कमजोर बनाएर राख्ने कुरा भएन
होइन, विगतलाई सम्झिँदाखेरि सत्ता बिना बस्ला त माओवादी भन्ने प्रश्न छ कि?
होइन। जाने भनेको सत्ता नै हो, फेरि भ्रममा नपर्नु। जाने भनेकै सत्ताको, जनताको हित र राष्ट्रको हितमा जाने भनेको सत्तामा हो, त्यहाँदेखि नै काम गर्ने हो भन्दा हाम्रो सङ्ख्यात्मक रूपमा कम भयो। अहिले जाने कि नजाने भन्ने प्रश्न जो गर्नुभयो, 84मा हामी कम सङ्ख्या लिएर जाँदा अलिकति हेपियौँ, दलियौँ, जनताको पक्षमा काम गर्दा, सुशासनको पक्षमा काम गर्दा, भ्रष्टाचारको विरुद्धमा काम गर्दा, यी सबै कुराले गर्दा प्रचण्ड सरकारलाई जुन तरिकाले चाहिँ विस्थापन गर्न खोजे, जुन तरिकाले दबाबमा राख्ने, एमालेसँग गर्दा यस्तो हालत, काङ्ग्रेससँग भन्दा यस्तो हालत, त्यो यो शक्तिलाई एउटा सञ्चित गरेर, शक्तिलाई एउटा चाहिँ निर्माण गरेर एउटा ठुलो सङ्ख्या सके बहुमत बनाएर नभए ठुलो जनमतको आधारबाट हामी सरकारको नेतृत्व गर्ने भनेको 84मा चाहिँ त्यो भन्ने हो।
भनेको बीचमा यो त समीकरण हेर्नुहोस् न, 79 मङ्सिर 4 भन्दा अगाडि रुखमा भोट हाल्नुहोस् है भन्दै हिँड्नुभयो, स्थिर सरकार दिन्छौँ भन्नुभयो, मत परिणाम आयो, थर्ड पार्टीमा सीमित भयो माओवादी। पुस 10 गते बालकोट जानुभयो, बालकोट भएर ट्विस्ट गरिसक्नुभयो, फेरि पुस 26 गते भारी विश्वासको मत लिनुभयो, त्यसपछि चलिराखेका थियो, गठबन्धन टुट्यो, फेरि 79कै गठबन्धन फेरि फिर्ता आयो, निर्वाचनमा लडेको गठबन्धन फिर्ता आयो। फागुन 21 गते फेरि 80 सालको फागुन 21 गते अर्को समीकरण फेरबदल भयो, पर्खनुहोस् है। त्यसपछि असार 17 गते राति समीकरण त चेन्ज भयो, तपाईँहरू भित्तामा पुग्नुभयो। अब मलाई बताइदिनुहोस्, यो राजनीतिक परिवेश, यही राजनीतिक माहौलमा माओवादी केन्द्र जुन परिवेशमा अहिले प्रतिपक्षमा पुगेको छ, अब 84 सम्म तपाईहरू प्रतिपक्षकै भूमिकामा रहनुहुन्छ, जनतासँगै रहनुहुन्छ कि कुर्सीमै जानुहुन्छ, सत्तामा जानुहुन्छ?
तपाईँले यत्रो लामो समय जो व्याख्या गर्नुभयो घटनाक्रमको डेटै भन्नुभयो, त्यत्रो जानु एमालेसँग तपाईँहरू गठबन्धन गर्नु, काङ्ग्रेससँग गठबन्धन गर्नु, फेरि गर्नुभयो भन्दा सजिलो भइहाल्थ्यो। खालि मैले एउटा कुरा भन्न खोजेको, एमाले र माओवादी पार्टी एकतासम्म पुगेको यो कुरा त हो, त्यो त भन्नु भएन।
हो।
एमाले र काङ्ग्रेसको जुन सङ्घर्ष थियो विगतमा, आज एकता भयो यिनीहरूको। राजनीतिक थायी दुश्मन थायी मित्र पनि हुँदो रहेनछ भन्ने कुरा यसले प्रमाणित गर्यो। माओवादीसँग त सबभन्दा ठुलो पार्टी भएको कारण कुनै समयमा हामीले के चाहन्थ्यौँ भने यो कुराको अहिलेको सङ्घीयता, समानुपातिक, समावेशी, धर्मनिरपेक्षता अर्थात् अहिलेको संविधानबाट उपलब्ध भएका कुराहरू कसरी रक्षा गर्ने। एमाले काङ्ग्रेसमा अहिले पनि तपाईँले यथास्थितिवादीका कैयौँ मान्छेहरू छन्, नेपाली काङ्ग्रेस त झन् चाहिँ पुरानो विचार दृष्टिकोण राख्ने पार्टीका साथीहरू छन्, कैयौँ एजेन्डाहरू स्वीकार्ने छन्, किन 47 सालको संविधान स्वीकारेका मान्छेहरू हुन्। अहिले पनि रिभोल्युसनको कुरा गरेर उनीहरू हाँसिराखेका हुन्छन्, जनताको प्रत्यक्षको कुरा चाहिँ समावेशीको समानुपातिको कुरा गर्दा हाँसिराखेका छन्। मानिलिउँ समानुपातिक समावेशी एमाले र काङ्ग्रेसका चाहिँ व्याख्या सुन्दा यहाँ कहिलेकाहीँ सुन्दाखेरि खालि थारू, मधेसी, दलित, मुस्लिम, महिला मात्रै खाए जस्तो। संविधानमा त खसारेका तपाईँहरू जस्तोलाई पनि 31.2% गरेको छु। यो कुरा कसैले व्याख्या गर्दैनन् भन्दा ती कुराको चेन्जिङ गर्न चाहन्छन्, यो कुराको स्वीकार्य चाहँदैनन्। तसर्थ हामीले यसलाई स्टेबल गर्नको निम्ति, यसलाई स्थायित्व गर्नको निम्ति, संविधानलाई रक्षा गर्नको निम्ति, उपलब्धिलाई रक्षा गर्नको निम्ति अहिले पुराना शक्तिलाई कमसेकम केही हदसम्म लगाउन भन्ने हाम्रो सोच दृष्टिकोण थियो। तर परिस्थिति त्यस्तो बनेन, अहिलेको परिस्थिति त्यस्तो बनेन। जो नेपाली काङ्ग्रेस एमालेको चाहिँ गठबन्धन भइसकेपछि हामी जाने कसरी? अब उहाँहरू पनि ठुलो भइसक्यो, गणतन्त्रको नारामा हिजोसम्म उहाँहरू लगभग थियो भने अब स्टेबल भइसक्यो, किन अब गणतन्त्रभन्दा पछाडि जान सक्ने स्थिति छैन उहाँहरू। तसर्थ समानुपातिक समावेशी हिजोसम्म उहाँहरू सुन्नै चाहनुहुन्थ्यो, अहिले सुन्छु तर कम दिन्छु भन्दा उहाँहरूलाई अब त्यो स्टेबलबाट पनि त्यस्तो गर्ला जस्तो लाग्दैनन्। असंघीयताको उहाँहरू बहुत चर्चा गर्छन्, उहाँहरूले अहिले चाहिँ एक दुईपल्ट रस लिन्छन्, उहाँको मुख्यमन्त्री पनि लिन्छन्, उहाँहरूका चाहिँ मन्त्री पनि अहिले सबभन्दा प्रदेशमा उहाँहरू छन्। उसैका मान्छेहरू पनि तपाईँलाई चाहिँ अब सङ्घीयता चाहिन्छ भन्ने स्थिति पुग्छ। सङ्घीयतामा केही सीमाहरू छन्, समस्याहरू छन्, कानुन निर्माण गर्नुपर्ने र दिनुपर्ने अधिकार त्यो चाहिँ एउटा बहसको विषय र दिनै पर्ने त्यो चाहिँ छँदैछ। त्यसपछि आयो तपाईँलाई विभिन्न समुदायका मान्छेहरू, जस्तो महिलाहरू, अब एमाले काङ्ग्रेसका महिलाहरू पनि या त्यहाँका दलितहरू पनि त्यो आवाज उठिरहेको छ। अस्ति चाहिँ मन्त्रीमण्डलमा तपाईँलाई समावेशी भएन भनेर कत्रो आवाज उठ्यो भन्दा त्यो कुरा चाहिँ जब स्टेबल हुन्छ, जब शक्ति सञ्चयहरू यी मान्छेहरू चाहिँ अब चाहिँ यी कुराको पनि एक्सेप्ट गर्छ भन्दा हामी उहाँहरूलाई हामी उ गरिहाल्छौँ नि। त्यसपछि आइसकेपछि ती एजेन्डाबाट ब्याक नसरोस् भन्ने न हो अहिले। अब तिनीहरू अब ब्याक सर्न सक्दैन यो एजेन्डामा आइसकेपछि। अब 84मा ठुलो पार्टी पनि उहाँहरूलाई पनि सँगै लाने पछि भन्ने सोच हो, अहिले होइन,
सरकारमा जानुहुन्न, कुर्सीमा जानुहुन्न, ढुक्कै जानुहुन्न।
अहिले हामी जाँदैन। अनि कुर्सीमा त बस्छौँ होइन होइन।
मैले यो बारम्बार प्रश्न किन गरिराखेको छु भने सत्ता बिना प्रचण्ड बस्न सकेनन्,
तपाईँ फेरि नारायणजी तपाईँलाई एउटा कुरा भन्नु, यो कुर्सी त बस्नु पर्यो नि, संसद पनि एउटा कुर्सी हो। हामी प्रतिपक्षमा बस्ने कि सत्ता पक्षमा भन्नु न
त्यही त प्रश्न गरिराखेको छु तपाईँलाई।
हो। अब एउटा कुरा भन्नु त तपाईँलाई सोधिहालेँ, आज त मिडियाको धेरै मान्छेसँग इन्टरभ्यू लागिरहेछ। माओवादी अहिले सरकारबाट बाहिर हुँदा र प्रचण्डले गरेका सरकारले गरेका कामहरू जनताले कसरी लिइराखेको छ तपाईँलाई मैले सोधिरहेको छ।
तपाईँको नेतृत्वको आधारमा भन्ने हो भने त म त सुशासनमा सबैभन्दा राम्रो गरेर आएको छु। पर्खनुहोस् है, म साँच्चीकै राम्रो गर्न खोजेको थिएँ, यिनीहरूलाई सही भएन, अब म यही एजेन्डा लिएर जनताकोमा जान्छु भनिराख्नु भएको छ तपाईँको नेतृत्व। सत्तामा रहनेले के भनेका छन् भने गतिलो होइन, अब हामी आएछौँ, हामीले गर्छौँ, खत्तमै बनायो देशलाई, हामीलाई नै खेलाइदियो फुटबल जस्तो।
अब त्यति मात्रै होइन, तपाईँलाई अर्को पनि प्रश्न म गर्न चाहन्छु, म त फरक प्रसङ्गमा। जतिखेर उहाँहरू राति एउटा चाहिँ राति गरोस् दिउँसो गरोस् त्यसमा मलाई कुनै मतलब छैन। जुन सम्बन्ध 7 बुँदे सहमति गरे, जब चाहिँ सरकारलाई अघिल्लो सरकारले प्रचण्ड सरकारले फाइलहरू खोलिराखेको थियो, पुरै चाहिँ भ्रष्टाचारको विरुद्धमा चाहिँ लागिरहेको थियो, सुशासनको पक्षमा राखेको थियो, उहाँहरू आत्तिएर कोही चाहिँ गिरिबन्धुको चाहिँ समस्या आयो होला, काहीँ चाहिँ भुटानी शरणार्थीको कुरा आयो होला, काहीँ बालुवाटारको कुरा आयो होला, काहीँ चाहिँ के को कुरा आयो होला। यी सबै घटनाले चाहिँ उहाँहरूको चाहिँ आफ्नो दुनो सोझ्याउनुको निम्ति या आफूले गल्ती गरेको कुराहरूलाई कतै ढाकछोप गर्नको निम्ति त्यो सरकार त बनेको होइन जस्तो लाग्दैन तपाईँलाई? तपाईँलाई लाग्छ कि लाग्दैन? होइन, लाग्छ कि लाग्दैन?
पर्खनुहोस्, हो यही एउटा कुरा हामी मिडमा बसेर बोलौँ।
तपाईँ मिडियाको साथी हो
तपाईँहरूको नेतृत्वको भाषामा मैले राम्रो गरेको छु भन्ने छ, यो त राजनीति हो, सिधा वेमा त जाँदैन।
होइन, तपाईँहरूको दृष्टिकोण तपाईँ आफ्नो ब्रह्मले भन्नुहोस्, एकाएक जुन तरिकाले यत्रो घटनाहरू चलिरहेका थिए, यत्रो चाहिँ फाइलहरू खुलिरहेका थिए, रातारात रूपमा जुन घटनाहरूमा चाहिँ 7 बुँदे सहमति भयो, त्यो 7 बुँदे सहमतिमा एमाले र काङ्ग्रेस जुन दुईटा पार्टी ठुलो पार्टी लोकतन्त्रको एउटा चाहिँ त्यो कहिलेकाहीँ त्यस्तो बेठिक लाग्छ कि लाग्दैन तपाईँलाई? त्यो चाहिँ सोधेको, तपाईँ एउटा मिडियाकर्मी भएको कारणले, एउटा आम नागरिक भएको कारणले, एउटा लोकतन्त्रको पक्ष भएको कारण त्यस्तो लाग्छ कि लाग्दैन
पुराना दल चाहिँ अलिक गतिलो होइन रहेछ कि, सुशासनमा त्यति राम्रो रहेन रहेछ कि भन्ने शङ्काहरू
भन्ने लाग्छ? शङ्काहरू कि लाग्छ कि लाग्दैन? शङ्का फेरि लाग्छ कि लाग्दैन?
पर्खनुहोस् न, त्यो त प्रमाणित भएको छैन नि त। हामी भएर हो रहेछ भनेपछि त हो रहेछ भन्ने हुन्छ।
प्रमाणित भयो कि प्रमाणित भयो कि भने तपाईँलाई मैले फेरि सोधेँ, प्रचण्ड सरकारले भुटानी शरणार्थीहरूको बारेमा जेल हाले, यस कसैलाई छैन, सुन काण्डमा पनि हाले, यस विभिन्न जग्गाहरूको केस फाइल खोले, यस अझै भन्नुपर्दा आफ्नो पार्टीका कार्यकर्ता को हो कसै पनि चिनेनन्, यस भन्दा फाइलहरू खुलिराखेको थियो। अझै कति फाइल खुल्न बाँकी थियो अघि सुनिहाल्नु भने तपाईँलाई चाहिँ उसको के अरे कैलालीको जग्गा केस, अर्को के को केस, के को केस भन्दा भट्टाभट खोलिराखेको थियो। भन्दा यी सबै रोक्नको निम्ति सरकार त बनेको होइन भन्ने त आम जनताले भनिराखेका छन्।
अब तपाईँहरूलाई त थाहा छ फाइल कुन कुन खोल्दै हुनुहुन्थ्यो, के कारणले समीकरण बन्यो। अब तपाईँहरू भन्नुभएको छ प्रतिपक्षको कुर्सीमा बस्छौँ हामी, खबरदार वाचडरको रूपमा।
वाचडगको रूपमा
अब भनेपछि तपाईँहरूको भूमिका के हुन्छ? तपाईँले जुन कुरा भन्नुभयो फाइलहरूको विषयमा, यो सरकारले सुशासनको विषयमा अगाडि बढ्दैन, त्यसको सेटलमेन्टको लागि चाहिँ यो सरकार बनेको हो, यो समीकरण बनेको हो भन्ने भाष्य हो तपाईँहरूको?
म भाष्य निर्माण गर्ने यथार्थ कुरा गरेको, भाष्य किन निर्माण गर्नु? नेपाली काङ्ग्रेस र एमालेको सरकार जो बनेको छ त्यो भाष्य निर्माण गर्नलाई हो। उहाँहरू त आफ्नो पक्ष पोषण गर्नु त मैले यो फेरि आरोपको निम्ति आरोप दिएको होइन, आरोपको निम्ति आरोप दिएको भए त हुन्थ्यो। त्यो त केसहरू छ, एसटिडीहरू छन्, अनुसन्धानहरू छन्, त्यसको प्रक्रियाहरू गरेका छन्। दुईजना मान्छे, एकजना मान्छे राति पक्रिने बित्तिकै नाम त म लिन्न, कसैको नाम लिन चाहन्न, तपाईँलाई चाहिँ रात रात समीकरण चेन्ज भयो होइन भन्दा मैले यो कुरा गर्न खोजेको होइन। खालि कुरा के गर्न खोजेको भने मैले संसदमा पनि भने कि कमजोर हामी अहिले सङ्ख्याको रूपमा होला, तर विचारको दृष्टिमा कमजोर छैनौँ,
माओवादी विचारको दृष्टिमा कमजोर छैन, सङ्ख्याको हिसाबमा।
को दृष्टिकोणमा कमजोर छैनौँ, एजेन्डाको दृष्टिकोणमा कमजोर छैनौँ। किनभने माओवादीसँग न्याय र धर्म छ। अघि पनि महाभारतको कुरा गरेँ, न्याय र धर्म छ, त्यसको जित अवश्य हुन्छ। असत्य त हार्छ नै, एक भयो, असत्य त हार्छ नै। किनभने जब अर्जुनको गाण्डीव भन्ने थियो, त्यो जब चाहिँ आवाज दिन थाल्छ नि हाम्रो 84मा अहिले जनताको बिचमा जान्छ नि, त्यसपछि थाहा पाउँछ। अहिले त हामी केही भन्दैनौँ, अहिले ठिक छ, एमाले काङ्ग्रेसको चाहिँ प्यार, लभ, माया जे जे भनौँ, प्रेम परेको छ, उहाँहरूको प्रेम त सफल नै रहोस्, अमर रहोस् भन्छु म। उहाँहरूको प्रेम अमर रहोस्, उहाँहरूको अझै सके त चुनावमा 84मा गठबन्धनै भएर चुनाव लडोस्। किनभने उनीहरूको दुईटै पार्टीको दुश्मन त माओवादी देख्यो नि त, वर्गीय रूपमा त माओवादी देख्यो जताबाट देख्दाखेरि, उनीहरूको प्रेम नै बसोस् होइन, हामीलाई केही छैन। तर एउटा कुरा उहाँहरूको प्रेम माया, मैले संसदमा पनि भनेको थिएँ, प्रेम र माया जुन लभ छ, कहिलेकाहीँ उहाँहरूको झगडा या कुनै दिन विवाद, घराइसी विवाद हुन्छ नि, कहिलेकाहीँ प्रेममा दखल या प्रेममा चाहिँ डिभोर्स हुने स्थिति आयो भने मनमुटाव आयो भने छिमेकी चाहिँ नगुहार्नु होला है, छिमेकी चाहिँ नगुहार्नु होला, आफै सेटलमेन्ट गर्नुहोस्।
मनमुटाव टाइपको
किनभने
होइन, त्यस्तो भयो भने त छिमेकीले पनि त केही शरण त दिनुपर्ने होला नि त।
अब होइन, अब फेरि सरकारमा जाऊ भन्नु होला, उहाँहरूको त त्यस्तो होइन। हामी 84सम्म तपाईँहरू सकेसम्म मिलेर बस्नुहोस्। हामी 84सम्म हामीलाई पुरै चाहिँ जो बेन्च छ त्यो बेन्चमै राखिदिनुहोस्, ताकि जनताको आवाजहरू उठाउन पाऊँ। तपाईँहरूको प्रेम र माया कहाँसम्म पुग्दो रहेछ, त्यसले राम्रो कोरेली बच्चाहरू दिन्छ कि दिँदैन त्यो हेर्न बाँकी छ। त्यो फाइलहरू खुल्छ कि खुल्दैन, ती चाहिँ भ्रष्टाचारको मुद्दाहरू हामीले सुशासनका पक्षमा जो काम गरिरहेको थियो त्यो सरकारले गर्छ कि गर्दैन हेरौँ न। गिरिबन्धु टी एस्टेट कि के भन्छ नि, त्यो चाहिँ त्यो खुल्छ कि खुल्दैन, झापाकै होला, त्यो झापाकै होला। र अस्तिसम्म चाहिँ एउटा चाहिँ अहिले गृहमन्त्रीमा चाहिँ आदरणीय नेता नै हो नेपाली काङ्ग्रेसका, म चाहिँ संसदमा नजिकबाटै नै राम्रो मानिराखेको हुन्छु। उहाँ चाहिँ आफ्नै जिल्ला कञ्चनपुर कैलालीसँग नजिक जोडिएको चाहिँ त्यो जग्गाको फाइल खुल्छ कि खुल्दैनन्। त्यसपछि उहाँले बडो मजाले हाम्रो पार्टीको अध्यक्षलाई भन्नुभएको थियो क्या त्यो संसदमा, हामी मिले के हुन्थ्यो भनेर भन्नुभयो, एउटा चाहिँ मिल्नुभयो।
मिल्नुभयो,
त्यसपछि उहाँले के भन्नु, दोस्रोपल्ट फेरि जब चाहिँ विश्वासको मतको समर्थन, आज म धेरै कुरा चाहिँ आरोप या प्रत्यारोप मनमा दुःख दिन चाहन्छु कि उहाँ वियोगमा हुनुहुन्छ भन्नुभएको थियो कि वियोग शब्द त के शब्द प्रयोग गर्नुभएको छ, उहाँ दुःखको समय दुःखमा हुनुहुन्छ, म धेरै तर निवेदन गर्न चाहन्छु भने फेरि भनिहाल्नुभयो।
दुःखमा हुनुहुन्छ।
भन्दा त्यस्तै हामी अहिले चाहिँ उहाँ हनिमुन पिरियडमा हुनुहुन्छ, म गृहमन्त्रीलाई केही भन्न चाहन्न, तर यति चाहिँ के भन्छु, निवेदन गर्न चाहन्छु भने तपाईँहरू भ्रष्टाचारको चाहिँ एउटा जो सिआइबीका प्रमुख जसले राम्रो काम गरिरहेछन्, को झादेखिलाई कसलाई पक्राउ गरिराखेका थिए, ती मान्छेलाई पक्रिने मान्छेलाई जसले बालुवाटारको जग्गा भुटानी शरणार्थीको अनुसन्धान गरिरहेका थिए, ती मान्छेलाई तपाईँलाई चाहिँ सर्वागमन त्यसो सुशासन तपाईँले कस्तो दिँदै हुनुहुन्छ, कसको लागि काम गर्दै हुनुहुन्छ, त्यसले पनि एउटा निर्धारण गर्छ। यति चाहिँ भन्छु,
ओके, अब त्यसो भए मलाई बताइदिनुहोस्, यति कुरा हामी ढुक्क भयौँ कि माओवादी केन्द्र प्रतिपक्षको भूमिकामा 84 सम्म प्रतिपक्षको बेन्चमा बस्छ।
बस्छ, बस्नु पनि पर्छ। कोही साथीहरूलाई लाग्ला नि त छिटो मन्त्री हो भनेर बस्नु।
नेतृत्वले चुटकी भरमा निर्णय गरिदियो भने नि तपाईँहरूले बोलेको कुरा त खेर जानेवाला छ।
यो कुरा चाहिँ मैले अघि पनि भने, हामी पार्टीको केन्द्रीय सदस्य हौँ, त्यो पार्टीको कार्यकर्ता हौँ। हाम्रो तर्फबाट, आम कार्यकर्ताको तर्फबाट हामी 84सम्म प्रतिपक्षको बेन्चमा बस्नु, सब सरकारको स पनि उच्चारण नगरोस् भन्ने, सरकारको स उच्चारण गर्दा त्यसको चाहिँ यो सरकारको गतिविधिलाई या नराम्रा गरेका कामहरूलाई हामीले जनतालाई आवाजको रूपमा पुर्याइदिने या जनतालाई चाहिँ सूचित गराउने हाम्रो काम हो, सूचित गराउने काम हो। र सरकारले राम्रो काम गर्यो भने त्यसको लागि हामी धन्यवाद दिन्छौँ, किन हामीले गर्न सके राम्रो गर्नु पऱ्यो यार। तपाईँहरू
नेतृत्वप्रति तपाईँहरूलाई विश्वास छ?
विश्वास छ, आजसम्म प्रचण्डजीले यहाँसम्म आउनु त्यसो विश्वास छ, हाम्रो कुनै किसिमको विवाद छ। मान्छेले सरल तरिकाले एउटा कुरा चाहिँ के भने, एकै रातमा मान्छे जन्मिँदैन नेता, धेरै त्याग तपस्या बलिदानबाट आएको मान्छे हुन्छ। र कहिलेकाहीँ सम्झिनुहोस् होला, म उहाँको अहिले भन्ने बेला त भएको छैन, तपाईँले एउटा श्रृङ्खला भन्नुभयो चाहिँ कि बडो मजाले चाहिँ कुनै समय ग्राफ ठुलो थियो, कुनै समय फेरि झरो, फेरि कस्तो। त्यो मानव जीवनमा मान्छेको मृत्यु नहुन्जेलसम्म घटबढ भइराखेको हुन्छ। गिरिजाको कस्तो हाइट थियो, त्यसपछि के भयो, आरोप आइरहेको छ।
आरोह अवरोह आइरहेको छ।
तसर्थ त्यो कुरालाई प्रचण्ड जो हाम्रो पार्टीको सदस्य अध्यक्ष हुनुहुन्छ, उहाँको जीवन सामान्य मान्छेले कल्पना गर्छन्, यत्रो क्रान्ति रिभोल्युसन, यत्रो सेना निर्माण गरेर एउटा चाहिँ उहाँले एउटा गरेको एकदम गम्भीर कुरा कहिलेकाहीँ त्यो सम्झिनु होला। प्रचण्ड भन्ने मान्छे शान्ति र क्रान्तिको यति छिटो प्राप्त गर्न पनि नसक्ने अवस्था होला। अबको आन्दोलन र क्रान्ति भयो भने धेरै लामो जान सक्छ नि। त्यसो यो सानो थिएन। खासमा भन्नुपर्ने भन्दा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ नेपालको शान्ति प्रक्रिया एउटा चाहिँ निष्कर्षमा पुर्याउने आफ्नै मौलिक तरिकाले प्रचण्डको नेतृत्व एउटा रिभोल्युसन गर्ने वास्तवमा रियल कुरा हो। अब भन्यो भने उहाँलाई नोबेल पुरस्कार दिनुपर्ने हो। मैले नयाँ कुरा भने नोबेल पुरस्कार प्राप्त गर्नुपर्ने, अन्तर्राष्ट्रियबाट त निवेदन हालिदिन्थ्यो ऊ वास्तव यस्तो पुरुष।
हेगमा निवेदन हाल्दैछन् गरे,
अब त विरोधी त छन् नि, विरोधी नहोला
तपाईँ नोबेलमा निवेदन भन्नुहुन्छ।
होइन, खासमा चाहिँ विरोधी नहोला र समाजमा एउटा त भाष्य निर्माण गरेका छन्। पुराना पार्टीका चाहिँ मान्छेहरू यत्रो ठुल्ठुला भ्रष्टाचार गरेका चाहिँ केसहरू जेल परेका छन्, केही नहुने। प्रचण्डजीले अहिलेसम्म चाहिँ राम्रा काम गरेका पनि त्यही पनि भाष्य निर्माण अस्थिरता, अस्थिरता के को अस्थिरता? अब ती तेस्रो पार्टी बनाएका छन्, अनि तेस्रो पार्टी दुईटा पार्टीलाई लिएर सरकार चलाएर जनतालाई चाहिँ सुशासन दिनुपर्ने, भ्रष्टाचार विरोधीलाई चाहिँ भ्रष्टाचारलाई कारवाही गर्नुपर्ने, अब बिस्तारै लिएर जानु पर्यो नि। त्यो त माओवादीले त प्रचण्डले एउटा थ्योरी अप्नाउनु भयो, त्यो भने त ग्यालिलियो ग्यालिलीको थ्योरी अप्नाउनु भयो नि त, थाहा छैन नि तपाईँलाई। ग्यालिलियो ग्यालिली जतिखेर चाहिँ यो पृथ्वी गोलो छ भनेर प्रमाणित गरे, त्यसपछि त्यतिखेरको पोपहरू आध्यात्मिक कुराहरू चाहिँ यो चेप्टो छ भन्ने प्रमाणित गरेका थिए। होइन हौ, यो मान्छे ग्यालिलियो ग्यालिली त्यो पृथ्वी त गोलो छ भन्न थाले, के हो भन्दा त्यतिकै धार्मिक रूपलाई चुनौती दिए जस्तो भयो। त्यसो भए के भनेछन् भने होइन, ग्यालिलियो ग्यालिली यो पृथ्वी गोलो छ भने उसलाई मृत्युदण्ड दिनुपर्छ भन्ने सिद्धान्त अपनाए अनि मृत्युदण्ड दिने भएछ।
अनि ग्यालिलियो ग्यालिली यो पृथ्वी कि चेप्टो भन होइन भने मृत्युदण्ड स्वीकार गर भन्दाखेरि अदालतमा चाहिँ त्यो भने भने उसलाई मुक्त दिन्छ। अनि ग्यालिलियो ग्यालिली त होइन, म त सत्य कुरा सत्य भन्छु, भन्न चाहिँ यो पृथ्वी गोलै छ भन्छु। उसको एउटा नजिकको साथी थियो, होइन त्यसो नभन न यार, बाँचेर प्रमाणित गर्नुपर्छ, बाँचेर प्रमाणित हजारपल्ट भन्नु ल ल ल तिमीले भन्यो नि त अदालतमा गएर बाँच्नको निम्ति ल यो गोलो चाहिँ होइन पृथ्वी चेप्टै छ भनेर भने बाहिर निस्किने बित्तिकै सत्य कुरा सत्य कुरा हुन्छ, पृथ्वी गोलै छैन, प्रमाणित बाँचेर प्रमाणित गर नि त। अब तेस्रो पार्टी छौँ, अब बडाङ बुडुङ गरौँ, छोडिदिइहाल्दो रहेछन्, हेरिहाल्नुभयो एमाले एकैछिनमा छोडिदिइहाल्दो रहेछ सरकार। अब पुरा चाहिँ सरकारको चाहिँ पुरा चाहिँ सुशासन र भ्रष्टाचारको विरुद्धमा गर्नै पर्ने खालको भए छोडिदिइहाल्छन्। अनि बिस्तारै बिस्तारै सुशासनको पक्षमा एकदम पुरै फकाइ फकाइ गर्नुपर्ने। आखिर त हामी अनि मेन मिसन पुग्नको निम्ति त पनि हामी त गर्नु पऱ्यो नि, मिसन पुग्नको निम्ति त गर्नु पऱ्यो। त्यो मिसन पुरा गर्नको निम्ति जब अन्तिम निर्णायक लडिरहेको थियौँ, यिनीहरूले छोड्यो केही फरक पर्दैन। त्यो मिसन भनेको 84मा पुरा गर्छ।
ओके, त्यसो भए के भनेर जानुहुन्छ जनताकोमा, के भनेर जाँदै हुनुहुन्छ?
अबको एजेन्डा भनेको पहिलेको क्रान्ति कुरा न, यो देशमा वास्तवमा चाहिँ सुशासन एउटा महत्त्वपूर्ण पार्ट हो। सुशासन नेपाली जनतालाई सार्वजनिक सुशासन भनेको एकदम गम्भीर कुरा हो। अहिलेसम्म यी राजनीतिक दलले सुशासन दिएनन्, सार्वजनिक सुशासन भन्छ, चाहे जनताको नागरिकताको कुरा होला, चाहे चाहिँ तपाईँले चाहिँ जनताले चाहिँ पाउनुपर्ने घाँस मास कपासको कुरा होला, चाहे जनताले पाउनुपर्ने छिटो छरितोको कुरा, यो सबै सार्वजनिक सुशासनभित्र पर्छ। सुशासनको पक्षमा जनतालाई डेलिभरी दिने कुरामा चाहिँ त्यो कुरा गर्छ। अर्को भ्रष्टाचारको कुरा चाहिँ जनतालाई हामी सूचित गराउँछौँ कि यो देशमा भ्रष्टाचारले पनि ठुल्ठुला काण्डहरू गरेका छन्, पुराना राजनीतिक दलले गरेका छन्। ती दलहरूलाई जबसम्म तपाईँहरू पखालाउनु तबसम्म यो देश धमिरालाई खाए जस्तै भएका छन्। धमिराले खान्छ नि त्यो घरलाई, त्यस्तै खाइसकेको देश पनि एउटा घर जस्तो खाइसक्यो। तसर्थ यो पल्टको अब रिभोल्युसन भनेको जनतालाई सूचित गराउनको निम्ति कि हामी अब भ्रष्टाचारको विरुद्धमा र सुशासनको पक्षमा चाहिँ यही नारा लिएर जनतामा जान्छौँ।
जनताका कुरा सुन्ने कि आफ्ना मात्रै सुनाउने?
दुइटै तपाईँले जस्तो प्रश्न गरे नि त्यस्तै सोध्छौँ। जनताले कहिलेकाहीँ नबुझेका कुरा हामी बुझाउँछौँ, कैयौँ आक्रोशहरू हामीप्रति छन् रियलाइज गर्छौँ, ल गल्ती गरेँ नि त त्यहाँ भन्छौँ, र जनताले नबुझेको कुरा माथिको घटनाक्रम त्यो बुझाउँछौँ। गाली दिँदा पनि उहाँहरूले आशीर्वादको रूपमा हामी लिन्छौँ। अब हामी प्रतिवाद गर्दैनौँ। जनताले यदि जुन कुराको गाली दिनु भने हामी माओवादीहरू आशीर्वादको लिन्छ। अब हामी कुनै आलोचना गर्दैनौँ। ओहो जनताले हामीलाई बहुत सुधार्न पर्यो।
एउटा सामान्य जनताले बोलेको कुरालाई अहिले मैले प्रश्न मार्फत तपाईँलाई राख्न चाहेँ। माओवादी जनयुद्ध गर्दै गर्दाखेरि किसानको घरमा गएर अलिकता सहयोग गरिदिन्थ्यो, अलि ठुला बडा भयो भने च्यापचुप समातेर हातखुट्टा पनि भाँचिदिन्थ्यो, पर्खनुहोस् है, डर पनि देखाउँथ्यो, माया पनि देखाउँथ्यो, जनताले अलिकता विश्वास पनि गरेको थियो। एउटै थालमा मकै भुटेर खान्थ्यो सँगै त्यही किसानसँग बसेर, भुइँ मान्छेसँग बसेर, होइन? यत्रो वर्ष सत्तामा बस्नुभयो, अब गएर त्यो किसानको छोरासँग किसानसँग बसेर त्यही मकै मोही खाने मन छ कि पिज्जा बर्गर खाएर बस्ने हो कि? गाउँघरतिर त त्यस्तो पाइँदैन,
तपाईँले भने जस्तै त्यसो होइन, त्यसो होइन।
होइन?
हामी पिज्जा बर्गरको अबको आधुनिक युगमा तपाईँ यही माओवादीको कुरा गर्नुभयो र कहिलेकाहीँ मिस्टेक हुन्छ। तपाईँले अहिलेसम्म समाजमा 12 लाख माओवादी भोट सहरी जनमतबाट होइन कि ग्रामीण इलाकाबाट दिए भन्दा माओवादीको एजेन्डा त्यहाँका जनताहरू किसान बुझेँ म त्यही भन्दैछु।
मेरो भन्नुको तात्पर्य बुझ्नु भएको छ नि?
त्यो जनताको बिचमा अहिले पनि धुकधुकीकै रूपमा चाहिँ हिजो गरेका मकैसँगै खाएको, सँगै भटमास खाएको, सँगै चाहिँ मान्छेहरू चाहिँ खेती किसान गर्दाखेरि माओवादी गरेर त्यहाँ काम गरिदिएको, श्रम गरिदिएको भनौँ न, र ती किसानहरूको आवाज उठाइदिएको, शोषक सामन्तहरूको विरुद्धमा कुरा गरिदिएको, मजदुरहरूको बारेमा ज्यालादारीको आवाज उठाएको, यी कुराहरू त माओवादीको छँदै थियो, अहिले पनि छ त्यसमा।
बाटोघाटो खनिदिएको।
तर यो कुरामा सहरी जनमत बरु हामी कसरी कन्भिन्स गर्ने, मेरो भ्यूको कुरा माओवादीको 12 लाख छ, 10 लाख त सहरी जनमत, विराटनगरदेखि 50,000 भोट ल्याउनु पर्यो नि, त्यहाँ 2 लाख मत छ, त्यसलाई कसरी क्याचअप गर्ने? काठमाडौँबाट चाहिँ 7.5 लाख भोटर छ, त्यहाँ 1 लाख भोटर माओवादीलाई कसरी गर्ने? सहरी जनमतको माने दमक होला, बिर्तामोड होला, धरान होला, इटहरी होला, देशैभरि त्यो क्याचअप भन्दा हामी द्वन्द्वात्मक तरिकाले व्याख्या गर्नुहुन्छ भन्दा हामी ग्रामीण इलाकाको पक्षमा त अहिले पनि छौँ, हिजो पनि थियौँ, आज पनि रहन्छ र भोलि पनि रहन्छ। त्यो कुरामा नट
होइन, फोहोर धुलो मैलो होला, सफासुग्घर बसेको मान्छे गाह्रो होला भन्न खोज्या।
होइन, त्यस्तो होइन, त्यहीमा छौँ आजसम्म होइन। हामी गाउँमा हुर्केको मान्छे, त्यसमा त्यो कमेन्ट हो, बरु दुइटै मोडल। सहरको जन्म हामी त योपल्ट गर्छौँ। अब नारायण तिमसेनालाई जनमतको निम्ति तपाईँ पनि एउटा पपुलिस्ट काठमाडौँमा एउटा क्षेत्रबाट या चाहिँ प्रदेश या केन्द्र या कुनै वडा या चुनाव उठाउँछौँ। अबको माओवादीको जनमतबाट, माओवादी तपाईँहरू सेलिब्रेटी खालका मान्छेहरू पुरै सहरी जनमत। हाम्रो पार्टीमा चाहिँ कुनै सेलिब्रेटी मान्छेलाई सहरको जनमत बनाउनु परेन। पिज्जा खाएका मान्छेहरूलाई तपाईँले त पिज्जाको कुरा हो, धेरै केटाकेटीहरू सहरमा पिज्जा खान्छन्, अब पिज्जाको विरोध भोट दिने त माओवादीले भन्दा यो कुरा पनि रूपान्तरण हुन्छ। ती खालका तपाईँहरूलाई जिम्मा दिन्छौँ, सहरी जनमत भएका मान्छेहरूलाई तपाईँहरूलाई पनि जिम्मा दिन्छौँ। तपाईँ जस्तो सेलिब्रेटी, तपाईँका प्राविधिक काठमाडौँमा रहेका सेलिब्रेटी खालका चाहिँ सहरी जनमत तपाईँहरूलाई जिम्मा दिन्छौँ। त्यसले रिभाइभ गर्छौँ, जसले जनताको पक्षमा आवाज उठाउन सक्छन्। ग्रामीण इलाकाका मान्छेहरू अब आह्वान गर्छौँ, हामीले आह्वान गर्छौँ, अब आह्वान गर्छौँ के भने हिजोसम्मका विद्यार्थीहरूको चाहिँ जसले चाहिँ समस्या भोगिराखेका थिए, विद्यार्थीहरूले आज पनि चाहिँ शैक्षिक रूपमा चाहिँ समस्या भोगिरहेको छ, विद्यार्थीलाई आह्वान गर्छौँ कि ती विद्यार्थीको हक हितको निम्ति तिमीहरू आवाज उठाऊ भनेर। जो हिजोसम्म किसानहरू मल पाएका थिएनन्, किसानहरूले भने जस्तो उत्पादन गर्दा बेच्ने ठाउँ पाउँदैनन्, ती किसानलाई आह्वान गर्छौँ कि हामी माओवादीले यो एजेन्डा गर्छौँ। महिला दिदीबहिनीहरूलाई हामी आह्वान गर्छौँ, हिजोसम्म तपाईँहरू चाहिँ आधा संसार ढाकेको ती मान्छेहरू न्याय र अन्याय अहिले पनि समाजमा ती आह्वान गर्छौँ। युवाहरूलाई आह्वान गर्छौँ, समाजका बौद्धिक समाजलाई आह्वान गर्छु, लेखिदिनुहोस् माओवादीको बारेमा लेखिदिनुहोस्, अब ती आह्वान गर्छु। बौद्धिक समाजका जगतका मान्छेलाई आह्वान गर्छौँ। त्यति मात्रै होइन, प्राध्यापक, लोयर, वकिलहरू सबै आम जनताले एकपल्ट आह्वान गर्छौँ, माओवादी अब हामी तपाईँहरूको बिचमा आयौँ, हाम्रो बारेमा लेखिदिनु, राम्रो या नराम्रो जे छ लेखिदिनुहोस्, हामी रूपान्तरण हुन्छ। र 84मा जो यो देशको धमिराहरू खाइराखेका थिए त्यसलाई अन्त्य गर्नको निम्ति, सुशासनको पक्षको निम्ति र भ्रष्टाचारको विरुद्धको निम्ति त्यो आवाज लिएर हामी जान्छौँ। त्यसरी जाने हो नि त।
70 जिल्ला जानुहुन्छ?
70
77।
जिल्ला तपाईँलाई भनिराख्नु छ, 77 जिल्ला, 753, 6743 वडा, सुनिराख्नु है, 330 निर्वाचन क्षेत्र भन्दा त्यो मिसनको साथमा जान्छ।
सम्बन्ध त्यसो भए दरिलो हुन्छ। अब
सम्बन्ध त जहिले पनि दरिलो बनाउनु पर्छ, जहिले पनि हो, त्यही त, जहिले पनि बनाउनु पर्छ।
बनाउनु बनेन।
कहीँ ती धागाहरू कहीँ चुडिएका थिए कि त्यो धागा अलिक चुडिन चुडिएको त्यसलाई चाहिँ हामी गाँच्छौँ, अब त्यसरी हो क्या।
ओके, ठिक छ। अब मलाई अन्त्यमा यी सबै कुराहरू गर्दाखेरि एक्लै लड्ने पनि भन्नुभएको छ, जनताकोमा पनि जाने भन्नुभएको छ, प्रतिपक्षमा बस्ने भन्नुभएको छ, फेरि अर्को कुरा निकालिराख्नु भएको छ तपाईँहरू समाजवादी मोर्चा अनि वाम एकताको कुरा गरिराख्नु भएको छ, किन अझै पनि डर छ?
अब यस्तो,
यति कुरा गर्दा गर्दै पनि समाजवादी मोर्चाको कुरा गर्नुभएको छ, वाम एकताको कुरा गर्नुभएको छ।
अब सैद्धान्तिक रूपमा चाहिँ हामी कम्युनिस्ट पार्टीका मान्छे हौँ। फेरि अब कम्युनिस्टको फिलोसफीको कुरा गर्नु पर्यो नि
सर्टकटमा बताउनु होला, समय कम भयो।
एकदम। त्यसो म दुई शब्दमा टुङ्ग्याउन खोजेको। त्यसो समाजवादी मोर्चा एउटा चाहिँ हाम्रो लक्ष्य बनेको के हो त? एकातिर पुँजीवादीहरूको दबदबा छ, पुँजीपतिहरूको दबदबा छ, निश्चित मान्छे मात्रै धनी वर्ग हुने भयो, मानिलिउँ डेडिकेटेड ट्रङ्क लाइनका केही मान्छेहरू मात्रै छुट पाउने भयो, मात्रै पाउने भयो। अहिलेको सरकारले कुरा गर्दा सुन्दा गरिबहरू त लाखौँ गरिबहरू चाहिँ अहिले पनि विद्युतको महसुल तिर्न नसकेर अहिले पनि लाइन काटिराखेका छन् विद्युत प्राधिकरणले। ती मान्छेलाई चाहिँ सरकारले जोड दियो भनेर कहिले भनेनन् लाखौँ जनताको बिचमा भन्दा ती मात्रै तपाईँलाई चाहिँ पक्ष पोषणको रूपमा गरिब या साधारण मान्छेको पक्षमा उनीहरू यो सरकार देखेन भन्दा यसो देख्ने भनेको त कम्युनिस्टहरूले मात्रै देख्छन्, त्यो समाजवादी या समाजवादमा मात्रै देख्छन् भन्दा त्यसको निम्ति एक्लै लड्न सकिँदैन। त्यसको निम्ति मोर्चा चाहिन्छ, यसको निम्ति चाहिँ कम्युनिस्टहरूको घटकको एकता चाहिन्छ, क्रान्तिकारीहरूको एकता चाहिन्छ, जसले चाहिँ समाजवादको चाहिँ सिर्जना गरेका छन् संविधानमा। त्यो समाजवादको यात्रामा पुग्नको निम्ति होइन गऱ्यो नि, समाजवादी मोर्चाको बैठकै राख्थ्यो।
सत्तामा छन् त समाजवादी मोर्चा चाहिँदैन।
त्यसो यो कुरा भरम नपर्नुहोस्, त्यतिखेर पनि समाजवादी मोर्चा थियो भन्दा बरु क्रियाशील थियो कि थिएन भन्ने त्यो कुरा गर्नु न थियो।
भन्दा अहिले पनि हामी कम्युनिस्टहरूको जहिले पनि एकता गर्छौँ, जहिले पनि एकताको पक्षमा कुरा गर्छौँ, किनभने समाजवादको यात्रामा पुग्नु त कम्युनिस्टहरू बिना त हुनै सक्दैनन् र समाजवादको विचारधारा बोकेका मान्छेहरू पनि सँगै लिएर जानुपर्छ। यसको अर्थ गठबन्धन भएर चुनाव लड्नु पर्दैन कि चुनावमा त कि सके पार्टीमा छन् कि तिनीहरूलाई पनि सँगै लिएर जान्छ।
अनि वाम एकताको कुरा 74 पछि त
वाम एकताको त यस्तो, वाम एकताको कुरा कहाँ हो भने खासमा चाहिँ माओवादी शक्ति छिन हुनुको कारण माओवादी पार्टीहरू चाहिँ यत्रो अहिले चाहिँ सिसाको घर फुटे जस्तै फुटो नि भन्दा ती पार्टीहरू अलग अलग गएका साथीहरू छन् नि, जस्तो विप्लवजी होला, वैद्यजी होला, अर्को होला, अर्को होला, अर्को होला, ती सबैले एकीकरण गर्नुपर्छ भनेर आह्वान हो क्या।
धेरै धेरै धन्यवाद छ सर, आइदिनु भयो।
ल, मलाई पनि मेरा विचार राख्नु, तपाईँलाई पनि विशेष धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका सांसद, पूर्व मन्त्री, नेता अमनलाल मोदी। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।